प्लस टूको एक्जाम सकिसकेपछि सबैजना साथीहरू चाहिँ अब आफ्नो भविष्यको बारेमा चिन्ता लिन थालिसकेका थिए। प्लस टू पास भइयो, अब अगाडि लक्ष्य के हो त, जीवनको यात्रा कसरी अगाडि बढाउने भनेर सबैजना साथीहरू सोच्न थालिसकेका थिए। धेरैजनाको सोच थियो कि उनीहरू विदेश जाने, रोजगारको लागि होस् या पढ्नको लागि, नेपालमा नबस्ने र वैदेशिक यात्रा तय गर्ने भन्ने धेरैजनाको सोच थियो। त्यहीमध्ये केही साथीहरू भने नेपालमै बस्ने, लोकसेवा लड्ने, सरकारी जागिर खाने भन्ने उहाँहरूको सोच थियो भने मोहन अलिकति फरक सोच लिएर बसेको थियो। मोहन चाहिँ आफू सेकेन्ड लेफ्टिनेन्ट बन्छु भन्ने थियो। लोकसेवा सोकसेवा लड्ने पढ्ने भन्दाखेरि पनि फिजिकल आफ्नो एक्टिभनेसलाई चाहिँ फाइदा उठाएर, आफ्नो फिजिकल स्ट्रेन्थको फाइदा उठाएर चाहिँ दौडिने कुद्ने हुन्छ नि, लेफ्टिनेन्ट बन्न जाने। उसले चाहिँ पहिल्यै सानैदेखि त्यो फिल्महरू हेर्दाखेरि चाहिँ आर्मीहरूको त्यो सोलो हुन्छ नि, एक्लै एक्लै गएर चाहिँ त्यो युद्धहरू ह्यान्डल गरेका यस्तो फिल्महरू हेरेर चाहिँ धेरै नै इन्सपायर भएको थियो। अनि उसलाई चाहिँ त्यस्तो खालको एउटा बन्नु थियो, लेफ्टिनेन्ट बन्नु थियो। अब यसरी आफ्नो गन्तव्य फरक भइसकेपछि साथीहरूको ग्रुप पनि बिस्तारै छुट्टिँदै जान थाल्यो। जो साथीहरू वैदेशिक रोजगारको लागि जान चाहन्थे उनीहरूको एउटा छुट्टै ग्रुप बन्यो। उनीहरू चाहिँ अब म्यान पावर धाउने हो कि कन्सल्टेन्सीतिर बुझ्न जाने हो कि कहाँ जाने हो, सबैजना सँगै बुझ्न जाने, सँगै कुरा गर्ने होइन, कुन देश जाने, कसरी जाने, त्यो कुरामा लाग्न थाले भनेदेखि जो चाहिँ लोकसेवा पढ्थे उनीहरूको फेरि छुट्टै ग्रुप बन्यो। उनीहरूलाई अब लोकसेवा कहाँ पढाइरहेको छ त होइन, त्यो पढ्ने ठाउँहरूमा जाने, कस्ता कस्ता किताब लिने, अनि सँगै बस्दाखेरि पनि कुरा हुँदाखेरि पनि उनीहरूले चाहिँ अब पढाइको सम्बन्धी नै कुरा गर्ने, कस्तो इक्जाममा कस्तो चाहिँ प्रश्नहरू सोधिन सक्छ, यसको एन्सर के हुन्छ भनेर उनीहरू चाहिँ पढाइ सम्बन्धी नै कुरा गर्न थाले। तर मोहन चाहिँ अब आफू लेफ्टिनेन्ट बन्न पर्ने, मोहनको चाहिँ सोच चाहिँ उसको साथीहरूसँग म्याच नभएको कारणले गर्दाखेरि चाहिँ मोहन चाहिँ एक्लै भएको थियो। तर एक्लै भए पनि आफ्नो लक्ष्यबाट चाहिँ म भड्किदिनँ, मलाई चाहिँ त्यही नै बन्नु छ, म चाहिँ लेफ्टिनेन्टमै लड्छु भन्ने मोहनको सोच भएको कारणले गर्दाखेरि अब उसले पनि आफ्नो चाहिँ स्किल स्ट्रेन्थ डेभलपमेन्टको लागि चाहिँ लागि पर्ने सोच्यो। मोहनले सोच्यो अब म पनि शारीरिक कसरतमा लाग्छु, अब म दौडिन जान्छु होइन, वेट लिफ्टहरू गर्छु, जिम सिम जान्छु, आफूलाई चाहिँ फिट बनाउँछु, ताकि जब चाहिँ त्यहाँ हजारौँको भिडमा म लेफ्टिनेन्टको लागि लड्छु म चाहिँ कोही भन्दा चाहिँ कमी नहोस् भन्ने चाहिँ मोहनले सोचेर अब ऊ पनि आफ्नो स्वास्थ्य चाहिँ सुधार गर्नतिर लाग्यो, आफ्नो शारीरिक क्षमता बढाउनुतिर लाग्यो। उसले बिहान बिहान मर्निङ वाक जाने चाहिँ विचार गर्यो। तर उसलाई चाहिँ उज्यालो भइसकेपछि अलिकति जाँदाखेरि 5 बजेतिर जाँदाखेरि चाहिँ फर्केर आउँदा उज्यालो हुने, अनि सबैजनाले देख्ने, सबैजनाले कुरा गर्ने, के हो के हो, कता गएर आएको, के गरेर आएको, ए मर्निङ वाक जान थालेस्, ल ठिक छ ठिक छ भन्ने। अब अरूले कुरा गरेको चाहिँ उसलाई मन नपर्ने। त्यही भएर उसले के सोच्यो भन्दाखेरि म बिहान 4 बजे उठेर जान्छु होइन, अनि 5-6 बजेसम्म चाहिँ घर फर्किसक्छु, मान्छेहरू धेरै उठेका नै हुँदैनन्, जो मर्निङ वाक जान भेटेको छ तिनीहरूले चिन्ता पनि चिन्दैनन् होला बिहान, त्यही भएर चाहिँ बिहानै जान्छु भनेर उसले सोच्यो। मोहन त्यतिखेर भैँसीपाटीमा बस्थ्यो। अनि उसले चाहिँ आफ्नो मर्निङ वाक गर्ने रुट चाहिँ भैँसीपाटीबाट बुङमती हुँदै अनि फर्सीडोल हुँदै दक्षिणकाली भएर चाहिँ फेरि एक राउन्ड मारेर चाहिँ भैँसीपाटीमै आएर चाहिँ टुङ्ग्याउने विचार गर्यो। तर अब बिहान 4 बजे उठेर जान पर्ने होइन, उसलाई अब कति दिन जाँगर लाग्ला त, मैले यो गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा दोधार पनि थियो। तर यो दोधारलाई चिर्दै पहिलो दिन ऊ जब उठ्यो बिहान 4 बजे, उसले आफूलाई चाहिँ रेडी गर्यो, जुत्ता कस्यो, आफूलाई एकदम सजिलो हुने ड्रेसहरू लगायो होइन, ट्र्याकहरू लगाएर ऊ कुद्न सुरु गर्यो। सुरुमा त अलिकति जोस पनि बढी होइन, जोसिलो भर्खरको युवा, अनि ऊ चाहिँ दौडिन सुरु गर्यो। अब दौडिन जाँदाखेरि उसलाई बुङमती अलि अगाडिसम्म पुग्दाखेरि चाहिँ खासै केही पनि समस्या थिएन। बुङमतीबाट अझै अगाडि बढिसकेपछि त्यो सिधा बाटो जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ इँटा पार्नेहरू चाहिँ मान्छेहरू चाहिँ बस्नुहुन्थ्यो। त्यहाँतिर चाहिँ इँटा सिटा पार्ने, बिहान उठेर त्यहाँ चाहिँ 4 बजे 3 बजे बिहानदेखि नै काम सुरु हुने क्या, भ्याट भ्याट त्यो माटो थुपारेको, माटो पिटेको होइन, त्यो सबै कुरा सुन्न पाइन्थ्यो। अनि त्यहाँ पुग्दा चाहिँ उसलाई के लाग्यो भन्दाखेरि बिहानै जीवन चलाउने, 4 बजे उठेर मैले चाहिँ ठुलै काम गर्न लगाएँ, मेहनत जाँगर चलाएँ भन्ने जस्तो लाग्थ्यो होइन र त्यो त साधारण, त्यहाँ काम गर्नेहरूको लागि त त्यो त साधारण नै थियो। उसले अब त्यो सोच्दै सोच्दै अगाडि बढ्यो। त्यहाँबाट अगाडि बढिसकेपछि त्यहाँ चाहिँ हालसालमै नयाँ नयाँ एउटा चाहिँ पुल बनाइएको रहेछ, पक्की पुल भनौँ न। त्योभन्दा पहिला चाहिँ फलामको एउटा गोरेटो जस्तो पुल, सानो पुलमा मान्छेहरू आवत जावत गर्नु पर्थ्यो भने त्यहाँनिर चाहिँ अहिले चाहिँ एउटा ठुलो पुल बनाइएको रहेछ, जसबाट चाहिँ गाडी पनि आवत जावत हुन्छ। अनि ऊ चाहिँ जब त्यहाँ पुलमा पुग्यो, त्यहाँ पुलमा पुगेपछि अलिकति एकछिन रोकिन्छु, एकछिन आफूले रेस्ट गर्छु भन्ने उसले सोचेको थियो। त्यही भएर त्यहाँ पुलमा बसेर चाहिँ ऊ चाहिँ यसो अब एक्सर्साइज गर्ने, जिउ तन्काउन थाल्यो। अनि उसले त्यो जिउ तन्काउँदै गर्दा, त्यो पुलमा बसेर जिउ तन्काउँदै गर्दा त्यो पुलबाट 50 मिटरको डिस्टेन्समा रहेको, लगभग 50-60 मिटरको दूरीमा रहेको चाहिँ अर्को एउटा फलामको पुल, जो चाहिँ साधारण अरू बेला चाहिँ सर्वसाधारणहरूले प्रयोग गर्थे आउन जानको लागि, खोला तर्नको लागि प्रयोग गर्थे, त्यो पुलमा चाहिँ एकजना केटी, एउटा महिला चाहिँ उभिरहेको जस्तो चाहिँ उसले महसुस गर्यो क्या। अब बिहानको अँध्यारो, त्यसमा चाहिँ 50-60 मिटर अलिकति टाढै छ होइन। उसले त्यो पुलमा को हो, त्यो ठ्याक्कै यही मान्छे हो भनेर छुट्याउन त सकेन, तर उसलाई के चाहिँ महसुस भयो भन्दाखेरि उसले चट्ट हेर्दा त्यो चाहिँ एउटा महिला हो र त्यो महिला चाहिँ त्यो पुलको बिचतिर चाहिँ उभिरहेको छ भन्ने चाहिँ उसलाई महसुस भयो क्या। अनि अब त्यहाँ बसिरहेछ मर्निङ वाक आएको, उसले धेरै त केही पनि सोचेन, अरू पनि मर्निङ वाक आउने रहेछ, सायद त्यो को केटी होला बिहान यति चाँडै मर्निङ वाक आउने भन्ने जस्तो लाग्यो। त्यसपछि ऊ आफ्नो यात्रामा निस्क्यो। यात्रामा निस्किँदाखेरि उसले जुन रुट सोचेको थियो त्यो चाहिँ अलि लामै रुट परेको थियो। उसलाई चाहिँ पहिलो दिन जसोतसो हुन्छ नि कटाउँदाखेरि पनि उसलाई चाहिँ ओहो भोलिबाट चाहिँ सकिन्न क्या, अहिलेको दिनमा धेरै नै ट्राई गरेछ क्या हो भन्ने उसलाई लागेको थियो। अब रुट चेन्ज गर्नु पऱ्यो भन्ने सोचेको थियो, तर उसको मनमा चाहिँ त्यतिखेरसम्म बेलुका घर पुग्ने बेलासम्म के थियो भन्दाखेरि त्यो बिहान मर्निङ वाकमा आएको केटी जुन देखाएको थियो, एकजना महिलालाई उसले देखाएको थियो, त्यसलाई त फेरि देखिन्छ कि देखिँदैन, मर्निङ वाक आएको हो कि होइन, कहाँको हो, यतैको हो भने सँगै पो जान सकिन्छ कि केटीसँग कुरा पनि गरौँ भन्ने उसको त्यो जवान मनले चाहिँ सोच्न थालिसकेको थियो क्या। त्यसपछि अब भोलि एक दुई दिन त्यही बाटो जान्छु, त्यही रुट जान्छु, त्यो केटीलाई भेटिन्छ कि भेटिँदैन हेरौँ, यदि उसलाई भेटियो भने, यदि उसँग कुरा भयो भने त्यसपछि त्यही रोड जाने, यसो दुईजना हुँदा त रमाइलो पनि, हिँड्दै जान सजिलो पनि हुन्छ भन्ने उसले महसुस गर्यो। त्यसपछि फेरि भोलिपल्ट बिहान 4 बजे उठेर ऊ चाहिँ तयार भएर कुदिहाल्यो। 4 बजे तयार भएर कुदिहाल्यो। अनि त्यसपछि अब ऊ चाहिँ सधैँ आफूले जाने रुट गयो, त्यो अगाडि बढ्यो, मेन त्यो पुलमा गएर ऊ उभियो। उसले त्यतिखेर पनि पारिपट्टि त्यही मान्छे हिँड्ने पुलमा चाहिँ त्यही केटीलाई त्यहाँनिर उभिरहेको देख्यो क्या। ऊ हलचल केही पनि गरिरहेको थिएन त्यो केटी, उसले जति देख्न सक्थ्यो त्यहाँ हेर्दा चाहिँ हलचल केही पनि गरिरहेकै थिएन, त्यो केटी चाहिँ त्यही नै उभिरहेको थियो भन्ने चाहिँ उसलाई चाहिँ महसुस चाहिँ भयो, देख्यो उसले त्यहाँनिर। अनि के गरौँ अब त्यतैतिर जाउँ कि गएर कुरा पो गरौँ कि, धेरै टाढा त होइन, 50 मिटर पुल कटेर अलिकति घुमेर जान्छु भने त्यहाँ पुगिन्छ, भेटिन्छ भन्ने उसलाई लाग्यो। तर देखेकै भरमा होइन गएर यत्तिकै बोल्दाखेरि को हो के हो, उल्टो गाली पो खाइन्छ कि होइन, गाली पो गरिन्छ कि भोलि यहाँ कुरा भयो, मान्छे बिहान को आयो थाहा छैन भन्न थाल्यो भने त, छेउछाउका सुनेर आए पुग्न थाल्यो भने त गाह्रो कुरा पनि त हो, उसैलाई भेट्न भनेर त के जानु। मलाई के महसुस भन्दाखेरि त्यो केटी मर्निङ वाक चाहिँ आउने रहेछ होइन, अनि ऊ चाहिँ त्यो पुल तरेर आउने रहेछ, जाने रहेछ, म चाहिँ भोलि चाहिँ यो पुलबाट नआएर म पनि भोलि चाहिँ त्यही पुलबाट आउँछु भन्ने उसले सोचेछ क्या। अनि ल ठिक छ भनेर ऊ चाहिँ त्यो दिन पनि राउन्ड माऱ्यो, जस्तो जस्तो घर पुग्यो। अब मनमा त्यही छ, भोलि त्यो पुलबाट जान्छु, एउटा हुन्छ नि इमेजिनेसनमा ऊ डुब्न थालिसकेको रहेछ क्या। भोलि त्यो पुलबाट जान्छु, कुरा गर्छु, उसले पनि कुरा गर्यो भने यसरी हिँड्नुपर्छ, बिहान सँगै हिँड्नुपर्छ, घुम्नुपर्छ, अरू के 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 हुन्छ भनेर उसले दिमागमा हरेक कुरा चाहिँ खेलाउन थालिसकेको थियो। अब मर्निङ वाकको तेस्रो दिन ऊ तयार भयो। उसले पहिल्यै सोचिसकेको थियो कि आज चाहिँ त्यो फलामको सानो पुलबाट जान्छु, ठुलो पुलबाट जाँदिनँ भनेर। उसलाई अब हतार थियो कतिखेर त्यो पुलमा पुग्छु भनेर। त्यसपछि ऊ मर्निङ वाक हिँड्यो, 4 बजे नै उठेर निस्क्यो। निस्केपछि ऊ सरासर त्यो पुलतिर, त्यो फलामको पुलतिर लागेको ठुलो पुलमा उसले केही पनि सोचेन, त्यहाँ जाने सोचेन। अनि त्यहाँ जाँदै गर्दाखेरि जब ऊ पुलको छेउमा पुग्यो, जब पुल अगाडि दुईवटा पाइल छ अरे, यसो हेऱ्यो अगाडि त्यो केटी छैन। अनि उसले आफ्नो घडी एकचोटि दोहोऱ्याएर हेऱ्यो, मोबाइलमा यसो टाइम हेऱ्यो, म हिजो अस्तिको भन्दा ढिलो चाँडो पो भयो कि, चाँडै आएर नभेट्या हो कि न ढिलो पो भयो कि, केटी गइ पो सक्यो कि भन्ने उसलाई लाग्यो। तर होइन, साधारणतया समय त यही हो, त्यहाँ आएर सधैँ समय त हेरिन्थ्यो होइन। 4 बजी हिजोको मान्छे त्यही 4:40 45सम्ममा त्यहाँ आइपुगिसक्थ्यो भन्दाखेरि आज आइन कि क्या हो त भन्ने उसलाई लाग्यो। त्यसपछि अब उसले के गर्ने भनेर त्यो पुलमा सोचिरहेको थियो। अनि उसले जब पछि त्यो पुलबाट पछाडितिर हेऱ्यो, त्यो पक्की पुलमा जहाँ चाहिँ ऊ सधैँ आउने गर्थ्यो, उसले चाहिँ त्यो केटीलाई आज त्यो पुलमा चाहिँ देख्यो क्या। ओहो, मैले ठुलै मिस्टेक गरेछु यार, सायद म मर्निङ वाक आउँदा त्यो केटीले पनि मलाई देख्थ्यो, उसलाई पनि लागेको थियो होला कि कोही केटा रहेछ मर्निङ वाक आउँदो रहेछ, साथी हुन्छ, बिहान सँगै सँगै जान सकिन्छ भन्ने चाहिँ उसलाई लागेको रहेछ क्या हो। ऊ चाहिँ मलाई भेट्न पक्की पुलमा गई, म चाहिँ उसलाई भेट्न भनेर यो फलामको पुलमा पो आएछु कि क्या हो भन्ने उसलाई महसुस भयो होइन। अनि अब के गर्ने त, ल फेरि जाने कि त त्यहाँ पक्की पुलतिरै जाने त भन्ने उसले सोच्न थाल्यो। अनि फेरि के हो के हो, हो कि होइन कि, ठ्याक्कै त भन्न सकिनँ नि त, त्यो त उसको इमेजिनेसन मात्रै हो, उसको सोच मात्रै हो। त्यसपछि लु आज भइगयो, भोलि चाहिँ त्यही पुलबाटै जान्छु, केटी पनि आउँछ चाहिँ जस्तो छ है भन्ने उसलाई लाग्यो। गयो ऊ तेस्रो दिन त्यसै गरी कटायो। अब चौथो दिन पनि उसलाई त्यहीँ जानु छ। चौथो दिन चाहिँ उसले साधारण आफू हिँड्ने पुलमा नै जान्छु भन्ने सोचिरहेको थियो। त्यसपछि बिहान 4 बजे उठ्यो, लगभग 40तिर, 4:40तिर ऊ चाहिँ त्यो खोलामा पुग्यो। त्यो खोलामा पुग्दाखेरि चाहिँ उसलाई त्यहाँनिर चाहिँ त्यो केटी सुरुमा चाहिँ देखेन उसले। त्यहाँ दायाँमा हेऱ्यो, अर्को पुलमा हेऱ्यो, अर्को पुलमा पनि केटी देखेन। त्यसपछि अलिकति ऊ चाहिँ निराश भयो, ए नआएर चाहिँ क्या हो केटी, एक दुई दिन पो आएर चाहिँ क्या हो होइन भन्ने उसलाई लाग्यो। अब त्यसपछि अब दुखी भएर ऊ चाहिँ त्यहाँबाट बढ्न लागेको थियो अगाडि। ऊ अगाडि बढ्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ अलिक सरसर सर चिसो एउटा हावा चलेको जस्तो महसुस भयो क्या। त्यो ठाउँमा चिसो हावा चलेको जस्तो महसुस भयो। अनि छप्ल्याङ्ग आवाज सुन्यो क्या उसले। छप्ल्याङ्ग आवाज सुनेपछि सक्कै उसले फर्केर हेर्दाखेरि त्यही फलामको पुलमा त्यो केटीलाई उसले फेरि देख्यो। अनि अब त अति भइसक्यो, धेरै दिन भइसक्यो, 3-4 दिन भइसक्यो, देखेको देखेको बोल्छु भनेको त्यो पुलबाट गइदिन्छु, अब बाटो हिँड्दैमा त कसैले केही नभन्ला, यसो त्यहाँ पुगुन्जेलसम्म पनि यही भाइब्स आयो कि योसँग बोलाउँ जस्तो लाग्यो भने बोलिदिउँ पनि होइन, होइन भने सरासर त्यो अगाडिबाट हिँडिदिन्छु, के फरक पर्छ र भन्ने चाहिँ मोहनले सोच्यो। त्यसपछि मोहन ल ठिक छ भनेर त्यहाँबाट त्यो पुल फर्केर त्यो फलामको पुलतिर लाग्यो। फलामको पुलसम्म उक्लिँदै गर्दाखेरि पनि त्यो उसले त्यो केटीलाई त्यहीँ देखिरहेछ, अगाडि देखिरहेछ, त्यहाँ बोल्छु म कुरा गर्छु भन्ने उसलाई चाहिँ लागि नै रहेको छ होइन, लागि नै रहेको छ। त्यसपछि सरासर ऊ अगाडि बढ्यो। अगाडि बढ्दै जाँदाखेरि जति जति त्यो केटी नजिक आइरहेको थियो उसले चाहिँ एउटा त्यो स्मेल, एउटा पर्फ्युमको स्मेल चाहिँ उसलाई चाहिँ एउटा सुगन्धित एउटा हुन्छ नि बास्ना चाहिँ महसुस भइरहेको थियो क्या। केटी त बिहानै आएर पनि पुरै होइन केटाहरू ढालौँला नै भनेर आएको थियो कि क्या यस्तो मिठो पर्फ्युम लगाएर आउने रहेछ, बिहान आउँदो रहेछ, के गरौँ कुरा गरौँ कि नगरौँ, एकचोटि अनुहार हेर्छु, अझै नजिक जान्छु होइन, उमेर पो तलमाथि पर्छ कि अलि बढी सुड्डी नै हो कि भर्खरको केटी पो हो कि के हो भनेर अलिकति नजिक जान्छु भने नजिक जाँदै गर्दाखेरि ऊ चाहिँ त्यो केटी चाहिँ खोलातिर फर्केर बसिरहेकी थियो। उसले उसको अनुहार चाहिँ डाइरेक्ट देख्न सक्दैन थियो। तर उसले के चाहिँ महसुस गर्यो भन्दाखेरि उसले चाहिँ एउटा चाहिँ त्यो फ्रक, वान पिस टाइपको फ्रक माथिदेखि तलसम्म एउटै खर्लपै जाने एउटा लुगा, सेतो लुगा लगाइराखेकी रहेछन्, फ्रक लगाइराखेकी रहेछन्। उसको कपालहरू लामा थिए। ऊ चाहिँ खोलातिर हेरेर चाहिँ बसिरहेकी थिइन् क्या। अनि खोलातिर हेरेर बसिरहेको थिइन्। अब उसलाई बोलाउँ नबोलाउँ, अनुहार के देखाएको छैन के छैन होइन, त्यही जाँदा जाँदै बोलाउँ कि नबोलाउँ भनेर जाँदाखेरि अब ऊ आँटै आएन उसलाई त्यो छेउबाट जाने बेलासम्म होइन, सरासर ऊ अगाडि बढ्न जाँदा थियो। अनि केटी मोहन त सरासर अगाडि बढ्यो। अगाडि बढेपछि केटी आफै बोली क्या, केटीको आवाज उसले सुन्यो क्या, सधैँ आउनुहुन्छ मर्निङ वाक भनेको आवाज उसले सुन्यो। ऊ अगाडि गर्दाखेरि उसले मनमा चाहिँ जुन लिइरहेको थियो, यो बोल्न पाए नि हुन्थ्यो, बोल्न पाए मजा हुन्थ्यो, कुरा हुन्थ्यो भन्ने त्यो मनमा लिइरहेको थियो। केटी आफैले बोलेपछि त के खोज्छस् कानो आँखो भने जस्तै ट्याक्क रोकेर अँ सधैँ आउँछु, तपाईँलाई पनि देख्छु नि त मैले, 3-4 दिनदेखि तपाईँलाई देखिरहेको छु, म आएको पनि 3-4 दिनै भयो भनेर उसले भन्यो। त्यसपछि केटीले चाहिँ सरक्क फर्केर मोहनलाई हेरी, ऊ केही पनि बोलिन, केटी केही पनि बोलिन। ए भनेर फेरि तलतिर हेर्नुपछि अनि तपाईँ पनि त कहिलेदेखि आउनु थाल्नुभयो, तपाईँलाई पनि देखिरहेको छु, कहाँ बस्नुहुन्छ कुन्नी भनेर केटीले सोध्यो। म यतै नजिकै बस्ने हो, अनि तपाईँ चाहिँ कहाँ नि भनेर केटीले सोधिन्। म चाहिँ भैँसीपाटी बस्छु, अब यो पढाइ सकियो, +2 सकिसकेपछि लपटन बनाउला भनेर चाहिँ कुद्नलाई चाहिँ आएको भनेपछि केटीले ए भनेर भनिन्। अनि अब केटाले सुरुमै सोध्छ कहाँसम्म जाने हो तपाईँ, यहीँ आउनुभएको कि जाऊँ सँगै भन्ने उसलाई भन्न मन थियो। तर अब त्यही दिन भनिहाल्यो भने अलिकति चिप सुन्नेलाई केटीले के भन्ने होइन, सँगै जाउँ भन्न थाल्यो भेटेकै दिन भन्ने जस्तो होला भनेर, ए ल बस्दै गर्नु तपाईँ यतै होला, म त जान्छु, घुम्नुपर्ने छ, ठुलो मन्दिरबाट जाने हो भनेर दक्षिणकालीतिर जान्छु भनेर ऊ चाहिँ सरासर लागेछ। अलिक पर पुग्ने बेलासम्म पनि फर्केर केटीलाई हेरिरहेको छ उसले, केटी त्यहीँ बसिरहेछ, उभिरहेछ। उसलाई अनि अनौठो चाहिँ लाग्न थाल्छ, कस्तो चाहिँ केटी होला यो, अघिदेखि 5-7 मिनटदेखि 10 मिनटदेखि त्यहीँ उभिरहेको छ भन्ने उसलाई महसुस भयो। त्यसपछि उसलाई मक्ख चाहिँ के कुरामा भयो भने अब भोलि त्यहीँ देख्यो भने चाहिँ बोल्न चाहिँ पाइन्छ, बोल्न चाहिँ सकिन्छ, बोलिन्छ भन्ने चाहिँ उसलाई लागिरहेको रहेछ क्या। अनि त्यसपछि ऊ घर गयो, आफ्नो रुममा गयो, मनमा लड्डु त फुटिसक्यो, भोलिपल्ट फेरि गएँ भने त्यो केटीलाई भेटिन्छ, अब त कता जाने, सँगै जाउँ, जे पनि सोध्न पाइयो, हिजो एक दिन मित्रता गाँसिसकिएको छ भन्ने उसलाई लाग्यो। त्यसपछि ऊ फेरि अगाडि बढ्यो। अनि अगाडि बढेपछि उसलाई चाहिँ थाहा थियो केटी चाहिँ प्रायः चाहिँ त्यही फलामकै पुलमा हुन्छ भनेर ऊ सरासर त्यही फलामकै पुलमा गयो। नभन्दै अगाडि उसले पुलमा मान्छे देख्यो पनि केटी त्यहीँ बसेर खोलातिर हेरेर बसिरहेको थिइन्। त्यसपछि ठक्क ऊ नजिक गयो। नजिक गएर चाहिँ त्यहाँ पुगेर यसो रोकिँदै, सधैँ मभन्दा चाँडै आइपुग्नु हुँदो रहेछ तपाईँ भनेर उसले भन्यो क्या। ऊ पनि अब खोलातिर, ऊ केटी जता फर्किरहेछ उतै फर्केर सिधै आएर बसिरहेछ, केटी केही पनि बोल्दिनँ होइन, अब उसलाई त बोलाउँछ, चाँडै आउनु हुँदो रहेछ है, बिहान कति बजे उठ्नुहुन्छ भनेर उसले सोध्यो। केटी केही पनि बोल्दिनँ।
अब उसलाई अप्ठ्यारो परिसकेको थियो, केटी बोल्छ हिजो कुरा गरेको भनेर त्यहाँनिर बोलाएको, केही पनि बोल्दिनँ। ऊ पनि यसरी अगाडि हेरेर बसिरहेको छ, केटी उसलाई यहीँ छेउमा छ भन्ने महसुस छ, उसले पनि केटीतिर फर्केर यसै गरी हेर्न सकेको छैन। केटी उसलाई के चाहिँ लागिरहेको छ, यसरी फर्केर हेर्दाखेरि पनि यहाँ केटी उभिरहेको छ, यहीँ छ भन्ने जस्तो एउटा मान्छेलाई याद हुन्छ नि त, मान्छेको सेन्सेसले जब काम गर्छ, यसो बस्दाखेरि पनि अब छेउमा उभिएको त केही छ यहाँ भन्ने त देखिन्छ नि त। उसलाई लागिरहेको छ त्यो केटी यहीँ छ, यहीँ बोल्छ, किन बोल्दैन भनेर सोधिरहेछ। त्यतिकैमा अब उसले त्यो हुन्छ नि एउटा चिसो हावा उसले चलेको महसुस गर्यो, अनि कस्तो चिसो हावा चलेको है भनेर उसले भन्यो त्यहाँ। त्यतिखेर केटी बोलिरहेको छैन। अनि छप्ल्याङ आवाज आएपछि चाहिँ उसले चाहिँ आफ्नै मुनितिरै त्यो खोलामा केही खसेको जस्तो आवाज उसले महसुस गर्यो। के को आवाज हो यो, कसले के फाल्यो, के छप्ल्याङ्ग गरेको भनेर तलतिर हेर्छ, केही पनि देख्दैन। तिमीले सुन्यौ भनेर जब केटीपट्टि फर्केर हेर्छ त्यहाँ त केटी नै छैन। उसको त सातो नै गइहाल्यो, मुटु त हुन्छ नि मुटुमा चिसो पसेर केही बाँकी रहेन। भर्खरैसम्म उसले याद गरिरहेको, 2 मिनट अगाडिसम्म देखिरहेको, 1 मिनट अगाडिसम्म बोलिरहेको त्यो केटी त यहीँको यहीँ छेउको छेउबाटै बिलाइ लौ न कहाँ गई भनेर दायाँमा हेर्दा केही देखेन। त्यो केटी त सर्लक्कै अगाडिपट्टि अर्को पुलमा उभिरहेको देखेछ क्या उसले। त्यसपछि त उसको सातो गयो, उसले केही त्यहाँ सोच्नै सकेन, केही बोल्नै सकेन। त्यहाँबाट एकदम कुल्ले लाम ठोकेर उता भागिएको। यहाँ बसिरह भने त अब सिद्ध्याउँछ यसले मलाई, भूत पो रहेछ यो त, बिहान बिहान मैले देखिरहेको त के के होला भने अहिलेको अहिले यहीँबाट बिलाएर अर्को उहाँ पुगिसक्यो सेकेन्डको भरमा भन्ने उसलाई लागेर त्यसपछि तुफान कुदेर त्यहाँबाट अगाडि गयो। अगाडि गयो, उसलाई के लाग्यो मन्दिरतिर पुगेपछि जस्तो तसो भगवान् बचाइदिनु भयो, धेरै धेरै धन्यवाद होइन, म त अब त्यो मक्ख परिरहेको नि केटी भनेर, कहाँको के खाएर केटी भने त केटी त केटी किच्कण्डी रहेछ त्यो त यार, त्यस्तो लाग्यो उसलाई। घर गयो, अब साथीहरूसँग यो कुरा गर्ने कि नगर्ने, भन्ने कि नभन्ने भयो उसलाई फेरि त्यहाँनिर। त्यसपछि अब त्यो उसले केही पनि सोच्न सकेन, के गर्ने के भन्ने महसुस गर्न सकेन। भोलिबाट के भने अरूलाई भन्ने नभन्ने भन्दाखेरि पनि साथीहरू भेटघाट गयो भने त भन्नुला, तर त्यो रुट अब त्यता चाहिँ जाँदिनँ म, मर्निङ वाक जानु पऱ्यो भने बरु म चाहिँ अन्तैबाट जान्छु, बरु म सहर बस्छु, एकान्त कुनातिर जान्छु होइन, लगनखेल हुँदै घुम्छु, मन्दिर घुम्छु, तर त्यो बाटो चाहिँ जाँदिनँ भन्ने उसलाई भयो क्या। त्यसपछि भोलिपल्ट चाहिँ ऊ अर्को रुट घुम्न थाल्यो। भोलिपल्ट एक दुई दिन भएको थियो, त्यो उसले त्यो रुट छोडेर अन्त गइरहेको थियो। एक दिन ऊ जब खाजा खाने बेलामा चिया पसलतिर पसेको थियो, चिया खाँदै गर्दाखेरि चाहिँ टक्क उसले चिया खाइरहेको थियो, उसले एउटा त्यो स्मेल हुन्छ नि, एउटा त्यो फरक प्रकारको एउटा पर्फ्युमको चाहिँ स्मेल उसले महसुस गर्यो र त्यो पर्फ्युमको स्मेल आउने बित्तिकै उसलाई चाहिँ ट्याक्कै त्यो आफू मर्निङ वाक जाँदाखेरि त्यो जुन पुलमा त्यो उसले फिल गरेको थियो नि एउटा गन्ध, ट्याक्क त्यही याद आइहाल्यो क्या। त्यो पर्फ्युमले उसलाई ठ्याक्कै त्यही फिल गराइदियो, त्यही सम्झाइदियो। अनि त्यो सम्झाइदिइसकेपछि छेउमा चाहिँ केटीले आजकल मर्निङ वाक आउनुहुन्न भनेर पनि बोलिहाले। चिसो पसेर हुन्छ नि, अङ्ग अङ्गमा शरीर बगेको पनि रगत बगेको पनि थाहा हुने पाराको उसको चाहिँ शरीर चिसो क्या, जम्या जस्तो हो त फ्रिज। भूत मर्निङ वाक जाँदा मात्रै देख्यो भनेको चिया खाने ठाउँमा पनि यहाँ छेउमै आएर भूत बसिरहेको छ यार, त्यो स्मेल धरी उसलाई याद छ भन्दाखेरि ऊ त मूर्ति नै भइहाल्यो। उठाइरहेको चियाको कप पनि यत्तिको समात्यो, चियाको कप पनि मुखसम्म पनि लान सकेको छैन, तल पनि राख्न सकेको छैन, त्यस्तो भइहाल्यो उसलाई त। के गरौँ के नगरौँ भने चाहिँ केटीले फेरि अलिकति कुर्सी सारेर सँगै बसेर मलाई चिन्नु भएन, हामी मर्निङ वाकमा भेटेको के त भनेर केटी छेउमा बसिसकेपछि अब बल्ल उसले त्यो केटीलाई हेर्दाखेरि त्यो कुर्सी सरेर त्यहाँ केटी बस्दाखेरि चाहिँ हो रियलमा रहेछ, त्यो त साँच्चीकैको केटी पो रहेछ त भन्ने उसले महसुस गर्यो। ऊ त एकदमै डरायो। अलिकति शान्त हुँदै त्यसपछि ए अँ हो त, देखेको त हो, म त त्यो रुट आउन छोडेँ नि भने क्या उसले त्यसपछि। किन र किन आउन छोडेको भन्दाखेरि अब म 3-4 दिन त्यहाँ गएको थिएँ, तिमीलाई देखेँ होइन, म यता पुल हुँदा तिमी उता पुल, यताउता अब सँगै बसौँला, कुरा गरौँला, कताको मान्छे हो जाउँला भन्ने त सोचेको थिएँ, तर एक दिन त अनि तिमीलाई मैले देखिनँ, तिमी भन्ठानेर त्यहाँ छेउमा केटी थिए, तिमीले जस्तो लुगा लगाएको ठ्याक्कै तिमी जस्तै बसिरहेको थिएँ, मैले बोलेको पनि तिमी बोलेनौ, एकैछिनमा बिलाएर तिमी छेउबाट त्यो केटी बिलाएर त अर्कोमा पो गयो, त्यसपछि पो त्यो भूत भन्ने थाहा भयो, नत्र त मैले तिमी हो भनेर सोचिरहेको थिएँ त्यतिखेरसम्म, त्यसपछि त मेरो साथै गइहाल्यो नि भनेर चाहिँ मोहनले भन्छ क्या। अनि केटी त हाँस्न थालेछ, है तिमीलाई त तर्साएछ भूतले, साँच्चै हो कि के हो तिमी यस्तो नि हुन्छ र भनेर उसले केटीले पत्याउँदै पत्याएन। कस्तो नपत्याएको तिमी भन्दा केटीले के भन्छ भन्दाखेरि म त रेगुलर अनि त्यही बाटो चाहिँ आइरहेको छु, म त्यो दिन पनि म त तिमीलाई देखेको दिनदेखि पछि पनि कहिले पनि त छुटेको छैन, म त आजकल तिमी किन आउँदैनौ, आऊ न, त्यस्तो राम्रो ठाउँ छ, अनि सँगै जाउँला, फेरि कता जानु पऱ्यो भने म पनि मर्निङ वाक जान मलाई मनपर्छ, बिहान बिहान हिँड्न मलाई मनपर्छ भनेर केटीले भनेपछि अब अलिकति कन्भर्सेसन भन्न थाल्छ, ल ठिक छ नि त, भोलिबाट जान्छु नि त साँच्चीकै, तर त्यो मैले भूत चाहिँ देखा हो त्यो बेला भने, ए त्यस्तो भूत प्रेत भन्ने केही पनि हुँदैन होइन। त्यही पनि केटीले के भन्यो भन्दाखेरि के अरे किचकन्डीहरू रहेछ भने त किचकन्डीहरू त केटीको नजिक आउँदैन अरे होइन, त्यहाँ किचकन्डी थियो भने त मेरो नजिक त आएन, मलाई त केही पनि भएको छैन, म त रेगुलर छु, तिमी पनि मैसँग हिँड, मैसँग हिँडेपछि तिमीलाई पनि किचकन्डीले केही गर्दैन, केही गरिहाल्यो भने मैले हो भनेर ऊ चाहिँ जिस्किन थालेछ क्या। त्यसपछि माहौल चाहिँ अलिकति शान्त भयो, मोहन पनि अलिकति जिस्किन थाल्यो, उनीहरूबिच कुरा नजिक भयो, कुरा आदान प्रदान भयो, नम्बरहरू आदान प्रदान भयो, कुरा भइसकेपछि त्यसपछि ल भोलि 4 बजे चाहिँ आऊ, त्यहीँ भेटौँ, त्यसपछि हामी जाउँला, त्यहीँ दक्षिणकाली मन्दिर हुँदै हुँदै जाने भन्ने उसले भनेछ क्या। त्यसपछि ल ठिकै छ हुन्छ जाऊँ न त, भोलि आउँछु म भनेर उनीहरू छुट्टिए। राति परिसकेपछि अब नम्बर पाइसकेपछि च्याटिङ स्याटिङ सुरु भइ नै हाल्यो होइन, कहाँ जाने, कुन रोड जाने, कतिखेर आउने, कहाँ भेट्ने, सबै कुरा सुरु भइहाल्यो। भोलिपल्ट बिहान 4 बजे उसलाई त अब मोहनलाई त निन्द्रा लाग्ने कुरा पनि भएन, छटपटीमै ऊ त बिहान उठिहाल्यो। बिहान उठिसकेपछि ऊ चाहिँ अगाडि बढ्यो मर्निङ वाक जानको लागि। अनि उसले त्यसै गरी त्यो फलामको पुलमा चाहिँ त्यो केटीलाई चाहिँ देख्यो। त्यो केटीलाई त्यहाँनिर देख्दाखेरि चाहिँ उसलाई चाहिँ हुन्छ नि, त्यो केटी त्यसै गरी त्यहाँ पुलमा उभिएर तलतिर हेरिरहेको थिइन्, ऊ नजिक गयो, तिमी किन सधैँ यसरी यहीँ उभिएर तल हेरिरहेको छौ, मैले त केही बुझ्नै सक्दिनँ भनेर केटाले भन्दाखेरि त्यो केटी केही पनि बोल्दिनँ। अनि ए तिमीले मलाई तर्साउन खोजे होला, मैले हिजो भूत देखेँ भनेर तिमीलाई भने, त्यसपछि तर्साउन खोजे होइन, नजिस्कन भनेर केटाले यसो छुन खोजेको थियो, नजिस्कन भनेर छुन खोजेको थियो, त्यो त यत्तिकै कुम गइहाल्यो। त्यहाँ केटी जुन देखिरहेको थियो त्यो फेरि बिलाइसकी, धुवाँ जसरी भर्खरै देखिरहेको मान्छे धुवाँ जसरी त्यहीँ गायब भइसक्यो, उसले छुनै सकेन। त्यसपछि उसको मुटुले फेरि ड्याङ्ग्रो ठोकिहाल्यो। त्यहाँ छटपटाउँदै बाहिरतिर हेर्दा ऊ त मस्त लाएर कुद्न थालिहाल्यो। कुद्दै लड्दै पड्दै अगाडि बढ्दाखेरि अलि अगाडि गइसकेपछि ए मोहन मोहन भन्ने आवाज आयो। मोहनको आवाज त्यो कसले बोलायो, भूतले बोलायो, मान्छेले बोलायो, केटीले बोलायो, कसले बोलायो थाहै छैन। ऊ त लड्दै पड्दै अगाडि बढ्दा ल न मोहन म हो के, म हो के स्मारिका भनेर भनिसकेपछि मोहन त्यहाँनिर रोक्यो। स्मारिकालाई भेट्यो, स्मारिकाले आएर उसलाई उठाए, त्यो केटीले आएर उसलाई उठाए, के भयो तिमी किन आत्तिँदै दौडेको, म आउँदै के हो भन्दाखेरि तिमीलाई मैले हिजो भनेको पत्याएनौ, यहाँ चाहिँ पक्कै तर्साउँछ, यहाँ भूतै छ, यहाँ किचकन्डी के छ, भूत प्रेत आत्मा ठ्याक्कै तिमी जस्तै बनेर त्यहाँ बसिरहेको थियो, म त तिमी होला भनेर बोलेको, हावाको हावामै बिलाउँछ, त्यो पुलमा उभिएर बसिरहेको छ, मैले त भर्खरै पनि देखेँ भन्दाखेरि अब स्मारिकाले पनि उसको त्यो अवस्था देखेर हो कि क्या हो त, नत्र किन तर्सेर यस्तो तर्सेर त किन भाग्नु पर्थ्यो र भन्ने चाहिँ केटा उसलाई चाहिँ महसुस भएर ए हो र ल अब म त हेर अलिकति आउन ढिला मात्र भएको थियो, म त त्यहीँ भेट्न आउनु लाग्थेँ तिमीलाई भनेर, तिमी त यसरी आत्तिएर आइरहेको छौ भन्ने उसले भयो। त्यसपछि उनीहरू त्यहाँबाट अगाडि बढे, अगाडि बढ्दै जान थाल्छ। अब कुरा सुरु भयो होइन, साँच्चीकै भूतै देखायो त तिमीले, कस्तो के, अनुहार पनि मेरै जस्तो थियो भन्दाखेरि मोहनले त अनुहार त कहिले देखेकै छैन, केटी त सिधै यसरी अगाडि बसिरहेको थिएँ, लगावट अनुहार भन्दा नि लुगा कपाल होइन, बाँकी चाहिँ सबै त्यो केटी जस्तै नै थियो क्या। यो सबै कुरा सुनिसकेपछि स्मारिकाले पनि उसको कुरा पत्याए, मोहनको कुरा पत्याएर उनीहरू त्यहाँबाट चाहिँ अगाडि बढे। अगाडि बढ्दै जाने क्रममा अब उनीहरूको चाहिँ हुन्छ नि त्यो मोहनको डरलाई शान्त पार्नको लागि स्मारिकाले चाहिँ आफू अलिकति नजिक भइन् भनौँ न, कुराहरू गरेर उसलाई भुलाउने कोसिस गरिन्। कुरा गर्दै गर्दाखेरि उनीहरू कहाँ बस्ने, को को बस्ने, कसरी बसिरहेछन् होइन, दुवैजनाले कुराहरू सेयर गर्दै गए। भैँसीपाटीमा पुगेर त्यसपछि दुवैजना अब आफ्नो छुट्टिने ठाउँ भयो, त्यसपछि उनीहरू छुट्टे। तर त्यो दिनबाट उनीहरूको कुराहरू भने चाहिँ झनै बाक्लिन थाल्यो, उनीहरू झन् नजिक हुन थाले, झन् धेरै कुराहरू गर्न थाले। अनि अब कुरा गर्ने क्रममा उनीहरू यति कम्फर्टेबल भइसकेका थिए कि जस्तो सुकै कुराहरू पनि सेयर गर्न थाल्ने भइसकेका थिए। अनि अब रात पर्दै गएपछि केटीले के भन्यो स्मारिकाले भन्दाखेरि अब बिहान त किचकन्डी देखाएको छौ क्यारे है, किचकन्डीहरू त केटा राति राति आउँछ भन्छन्, विचार गर है, ढोका लाएर सुत भनेर चाहिँ स्मारिकाले चाहिँ मोहनलाई भन्छ। अब मोहन पनि जिस्किरहेको बेलामा किचकन्डी आउँछ भन्ने के भयो त, राम्रै हो नि, साथी हुन्छ, झन् म त ढोका खुल्लै राखेर सुत्छु किचकन्डी आउँछ भने त भनेर उसले चाहिँ कुरा गर्छ। बिहान चाहिँ त्यसरी भाग्ने, अहिले चाहिँ ठुलो गफ गर्ने, रात परेपछि फेरि तिमीलाई तर्साउन मै आइदिउँला नि भनेर चाहिँ स्मारिकाले भनेपछि मोहनले त झन् आउँछौ भने आऊ न त, हिम्मत छ भने ढोका खुल्लै राखेर सोध्छु, ढोका खुल्लै छोडिदिन्छु म भनेपछि साँच्ची हो, साँच्चै आइदिन्छु नि भनेर चाहिँ स्मारिकाले कुरा गर्न थाल्यो। मोहन पनि हो साँच्चै ढोका खुल्लै छ, ल मैले आज ढोका खुल्लै राखेर सुत्छु है त ल आऊ भनेर भिडियो कलमा उसले चाहिँ ढोका खुल्लै छोडेकै चुकुल नलागेको देखाएर ऊ चाहिँ बेडमा आएर पल्टिन्छ। ल पख तिमीलाई अब राति आएर सताउँछु मैले, राति आएर तर्साउँछु भनेर स्मारिकाले भन्छन्। मोहन पनि ल है त म पर्खिरहेको छु, छिटो आउने फेरि भनेर ऊ चाहिँ कुरा गरेर ल ल गुड नाइट भनेर उनीहरू फोन राख्छन्। अब मोहनलाई त त्यति कुरा गर्न पाए ऊ त मक्खिसकेको हुन्छ, सोच त कहाँ पुगिसकेको हुन्छ, उसले त्यो ढोका खुल्लै छ, ढोका लाउनुपर्छ भन्ने नै बिर्सिन्छ। त्यसपछि ऊ सुतिसकेको हुन्छ होइन, त्यो मिठो सम्झनाहरू सँगसँगै ऊ निदाइसकेको हुन्छ। राति अचानक चाहिँ खात्राक्क गरेर ढोका खोलेको चाहिँ आवाजले चाहिँ मोहन बिउजिन्छ क्या। मोहन बिउजेपछि उसले यसो खाटबाट छेउमा यसो हात तन्काउँदाखेरि त बेड स्विच अन गर्दाखेरि ट्याक्क के देख्छ नभन्दै साँच्चीकै स्मारिका चाहिँ उसको आँखा अगाडि छ क्या। मोहनले त केही सोच्नै सक्दैन, हत्तन पत्तन गएर ढोका बन्द गर्छ होइन, तिमी साँच्चीकै आएको, म त यत्तिकै जिस्क्या होला भन्ठानेको भनेर भनेपछि केटी त्यो ठ्याक्कै स्मारिका नै हाँस्दै त्यहीँ छेउमा बस्छ। आउँछु भनेको होइन त भनेर पनि ऊ पनि कुरा अब सुरु हुन थाल्छ त्यहाँनिर। रातको समय छ, 12-1 बजिसकेको छ, त्यो दुईजना मात्रै कोठामा छन्, उनीहरूको सामिप्यता बढिसक्यो। पहिलो रात उनीहरू त्यहाँ सँगै छन्, कुरा यति गहकिलो हुँदै जान्छ, यति रमाइलो हुँदै जान्छ कि उनीहरू एक आपसमा एकअर्कालाई सुम्पिन्छन् क्या। उनीहरूबिच कुनै पनि कुरा सीमा बाँकी रहन्न। त्यो रमाइलो अनुभूति सँगसँगै हुन्छ नि, कतिखेर मोहन निदाउँछ, उसलाई मतलब हुँदैन। बिहान उठ्दाखेरि त स्मारिका सँगै छैन, ढोका खुल्लै छ। अनि उसले चाहिँ के सोध्छ भने अब कसैले देख्लान् उज्यालोमा आएको गएको, ऊ पनि यतै बस्ने मान्छे, भैँसबाटी बस्ने मान्छे, कसैले थाहा पाउन् भने चाँडै गयो होला भन्ने उसले महसुस गरेर चाहिँ केही पनि भन्दैन। तर उसलाई चाहिँ हिजोको पलहरू त याद छ होइन, भएको चाहिँ के हुन्छ तर आज चाहिँ भन्दाखेरि बिहान ऊ मर्निङ वाक जानको लागि चाहिँ उठ्न चाहिँ सक्दैन क्या, ढिला भइसकेको हुन्छ। राति कतिखेर सुते थाहा छैन, मर्निङ वाकलाई कसरी उठोस्। अनि दिउँसो फेरि उसँग कुरा गर्न थाल्छ, कति चाँडै गएछौ थाहा पनि भएन भनेपछि अँ तिमी सुतिरहेको थियौ भनेर उताबाट पनि कुरा आयो, मर्निङ वाक पनि गइएन भन्दाखेरि एक्सर्साइज भइहाल्यो नि भने जस्तो कुराहरू उनीहरूबिच रमाइलो रमाइलो कुरा हुन थाल्यो। अब दिनभरि च्याटिङ, रात भएपछि उनीहरू चाहिँ मोहनको कोठामा, मोहनको अब दिनचर्या नै यसै गरी बित्न थाल्यो क्या। रात परेपछि सधैँ सधैँ स्मारिका चाहिँ मोहनको कोठामा आउँथिन्, उनीहरूबिच सबै सीमा पार हुन्थ्यो क्या। अब मोहनलाई त एकदम स्वर्ग नै पुगे जस्तो महसुस भइरहेको थियो, स्वर्गीय जीवन उनले बिताइरहेको जस्तो महसुस भइरहेको थियो। यसरी यही घटनाक्रमहरू केही दिनसम्म दोहोरिराख्यो। 2-4 हप्तापछि एक दिन चाहिँ मोहनको साथी मोहनको चाहिँ घरमा आइपुग्यो क्या, मोहनको कोठामा आइपुग्यो। अनि जब साथी आयो धेरै पछि अब साथीलाई देख्दा ओहो त आइस, धेरै भयो नदेखेको भन्दाखेरि अँ मेरो विदेशको भिसा लाग्यो यार, म त अब उठ्दैछु, जानुभन्दा अगाडि एकचोटि सबैलाई भेटिदिउँ भने अब तिमीहरूसँग भेट पनि कम हुन थाल्यो, त्यो भएर तँलाई भेट्न आएको भनेर साथीले भन्यो। मोहनले भित्र आयो के खान्छ चिया भन्दाखेरि साथीले चाहिँ एउटा नौलो अनौठो तरिकाले चाहिँ मोहनलाई हेरिरहेको थियो क्या भनौँ न। मोहनलाई चाहिँ अलिकति हुन्छ नि नौलो तरिकाले हेरिरहेको थियो, फर्स्ट टाइमै देखा हो कि जसरी हेरिरहेको थियो। अनि मोहनले पनि प्रश्न गरिहाल्यो, किन तैँले मलाई अलिकति अचम्म तरिकाले हेरिरहेको छस् त, अलिक फरक देखिस् क्या मलाई भन्दाखेरि अँ यार त त कस्तो अर्कै भएछस्, तँलाई केही समस्या छ कि टेन्सन छ कि होइन, दुब्लाएर ख्याउटे भइसकेछस्, कपाल दारीहरू पनि बेलामा नकाटे जस्तो, अलिकति हाइजिन पनि मेन्टेन गरेको छैन, तँलाई के भयो र, केही टेन्सन छ भनेर चाहिँ सोधेका साथीले। अनि मोहनले के को टेन्सन हुन्छ होइन, मेरो जतिको रिल्याक्स र रमाइलो लाइफ त तिमीहरूले बिताएको छैन होला, मलाई त झन् किन टेन्सन हुन्छ र, मलाई त चिल छ भन्दाखेरि होइन तँ त साह्रै दुब्लाइछस् पनि, ख्याउटे भइछस् है, हेर्दैमा अलिकति त कस्तो नरमाइलो फिल भयो, तँलाई त ठुलै पिर परे जस्तो पो देखिरहेको भन्दाखेरि त्यस्तो केही छैन, झन् मलाई त आनन्द छ आजकल भनेर उसले चाहिँ स्मारिकाको बारेमा चाहिँ साथीसँग सेयर गर्छ क्या मोहनले। एउटा केटीसँग कुरा गर्छु, स्मारिका भन्ने छ, राति राति आउँछ रुममै, मजा हुन्छ, मर्निङ वाक जाँदा भेटेको भन्दाखेरि साँच्चीकै केटी नै हो नि, मैले तँलाई त किचकन्डी आएको जस्तो पो महसुस हुन्छ त, किचकन्डी राति राति आएपछि साथीहरू यसरी दुब्लाउँदै जान्छन् मर्छन् भन्ने सुने, न किचकन्डी पो हो कि, विचार गर है भने जस्तो उसले कुरा चाहिँ के खाएर किचकन्डी हुन्छ, भूतबाट भाग्दाखेरि किचकन्डीबाट भाग्दाखेरि चाहिँ भेटेको हो मैले उसलाई, कसरी किचकन्डी हुन्छ भनेर चाहिँ उसले भन्छ। तर अब मोहनको साथीलाई चाहिँ त्यो कुरा चाहिँ अलिक अनौठो लागिरहेको हुन्छ, किनकि एकदमै अपत्यारिलो रूपमा चाहिँ उसको शारीरिक बनावट चाहिँ चेन्ज भइरहेको हुन्छ क्या मोहनको। उसले सोध्यो ल ठिक छ त, अब किचकन्डी होइन त्यो भने पनि तँलाई चाहिँ रोग सुगर यताउता केही छ होला, जुन हिसाबले तँ दुब्लाइरहेछस् हुन्छ नि, सुकेर गइरहेको छस्, कुनै रोगले सताएको हुनुपर्छ, एकचोटि जा हस्पिटल गएर चेक गरा नि त भन्ने उसलाई लागेको छ। त्यतिखेर अब साथीको कुरा सुनेर मोहनले पनि अलिकति हुन्छ नि आफूलाई ऐनामा हेर्दा हो कि क्या हो त, अलिकति फरकै देखाएको छ, एकचोटि हस्पिटल चाहिँ गइदिन्छु नि त भनेर हस्पिटल चेक गर्न जान्छ। तर हस्पिटल साधारणै हुन्छ, सामान्य। साथीसँग उसले पछि फोनमा कुरा गर्न हस्पिटल गएर केही भएको छैन अरे, त्यस्तो मलाई सामान्य नै हो भन्छ भन्ने कुरा भयो। अब उनीहरू दुई बिचमा अब त्यो खासै कुरा भइराख्ने होइन। मेन कुरा के भइरहेको थियो भन्दाखेरि मोहनलाई चाहिँ सबै कुरा बिर्सिन्थ्यो क्या उसले, उसलाई के मात्रै याद थियो, अब रात पर्छ स्मारिका आउँछ र रात रङ्गिन हुन्छ भन्ने कुरा भन्दा अरू उसलाई धेरै कुरा केही याद पनि थिएन। अनि अब त्यस्तो भइराख्दाखेरि एक दिन चाहिँ उसले बाटो दिउँसो बाहिरतिर खाना खान निस्किने क्रममा दिउँसोतिर चाहिँ उसले स्मारिकालाई चाहिँ बाटोमा देख्छ क्या। सधैँ राति राति मात्रै, आजकल त च्याट मात्रै अनि राति भेट मात्रै च्याट मात्रै भेट्दा दिउँसै भेट्दाखेरि चाहिँ ओ स्मारिका दिउँसो त भेट, हामी त दिउँसो त भेट्नै थालेछौँ है भन्ने जस्तो कुरा उसले निकाल्छ। स्मारिकाले खासै केही बोल्दैन, न कहाँ जान्ला तिमी के हो भन्दाखेरि खाना खान आएको भए सँगै बसौँ नि त चिया पिउँ भन्ने उनीहरूले कुरा गर्छन्। ल ठिक छ हुन्छ नि त चिया पिउँ भनेर त्यहाँ कुरा गरेर हुन्छन्। खाजा खाँदै गर्दा उनीहरू चिया सिया खाँदै गर्दाखेरि त्यहाँ वेटर आइरहेको हुन्छ। वेटर चाहिँ अब के कसरी केमा ठोकेर लड्छ थाहा हुँदैन। वेटर लडेर चाहिँ उसले अन्त लिएर जान लागेको चिया चाहिँ पोख्छ क्या। अन्त चिया पोखेर चाहिँ स्मारिकाको हातमा पर्छ क्या। स्मारिकाको हातमा अब त्यो तातो चिया हातमा पर्दा ऊ चाहिँ ऐयाएर आथा गर्न थालिहाल्छ होइन। अनि केही बेरपछि हात पनि पुरै रातो भएर हुन्छ। अब त्यो स्टाफहरूले माफी माग्छन्, यहाँ गर्छन् ऊ गर्छन्। अब स्मारिकाको हात त्यस्तो भएको चिन्ता उसलाई चाहिँ होइन, पोलिरहेको चिन्ता। अनि त्यसपछि सबै कुरा त्यहाँ खानासाना खायो, छुट्टिने बेलामा के छ सबै ठिकै छ नि भन्दाखेरि अँ ठिक छ, अब यो पोलिहाल्यो अलिअलि रातो भइरहेछ, अलिकति भोलिसम्म कसर देखेला, अझै गहिरो केही होला या होला, त्यस्तो ठुलो त केही पनि भएको छैन भने उनीहरू छुट्टिन्छन्। अब राति आउँछौ नि होइन भनेर मोहन मक्खै छ, अझ उसलाई पनि राति चाहिँ आइदिनै परेको छ भने जस्तो। अनि उसले टाउको हल्लाएर स्मारिका त्यहाँबाट जान्छ। मोहनले चाहिँ अनि राति चाहिँ आइसहरू चाहिँ त्यो बनाएर राखिरहन्छ कि त्यो तातोमा के अरे पोलेको ठाउँमा लगाइदिन्छु नि त, अलिकति माया गरे जस्तो देखाइदिन्छु भनेर घरमा चाहिँ आइस चाहिँ जम्मा गरेर राखिरहन्छ। रात पर्छ, ऊ फेरि आउँछ होइन, स्मारिका फेरि आउँछ। अनि स्मारिका आएपछि उसले गफ गर्न सबै सबै भुलिहाल्छ। अनि त्यो रोमान्स गर्दै गर्ने क्रममा उसले हातमा देखेर ओहो तिमीलाई त त्यो लगाइदिउँला भन्ने सोचेको थिएँ, केही पनि भएकै छैन, सबै हराएको जस्तो भएछ यहाँ त, घाउ खै घाउै छैन त भन्ने जस्तो उसले कुरा गर्छ। अनि अँ केही पनि भएको छैन मलाई भनेर स्मारिकाले आफ्नो कुराले लट्ठे बनाइदिइहाल्छिन्, उनीहरू फेरि उ भइहाल्छ। तर अब लट्ठे कुरा बनाइराख्दाखेरि पनि अब त्यो रात त यसै बितिहाल्यो। भोलिपल्ट बिहान उसले चाहिँ जब उठेपछि त्यो आफूले राखिरहेको आइस देख्छ, त्यतिखेर चाहिँ उसको अलिकति दिमाग चाहिँ अलिकति हानेको जस्तो हुन्छ। त्यो केही कुराहरूले उसको दिमाग हान्छ क्या। त्यत्रो तातो उम्लेको तेल खन्दाखेरि यत्तिकै ठिक त हुन नपर्ने हो, साधारण मान्छेलाई त्यसरी ठिक हुन त नपर्ने हो। जुन आइस लगाइदिउँला भनेर आइदियो त्यही आइस छ, आइस लगाइदिए पनि छैन। डक्टरले भन्छ आफ्नो शरीरमा कुनै पनि समस्या छैन, साथीले भन्छ किचकन्डी लाग्यो क्या हो, दुब्लाउँदै गइरहेको छस्, होइन के साँच्चीकै त्यस्तै केही भयो कि क्या हो त मलाई भन्ने उसलाई सोचमा मात्रै परेको हुन्छ। त्यति नै खेर उसको बुवा चाहिँ ढोका ढकढकाउन कोठामा आइपुग्नु भएको हुन्छ क्या। अनि ढोका खोल्छ उसले, छोरालाई देखेर बुवा पनि टुवा पर्नुहुन्छ, होइन त के भएको, न आजकल फोन गर्छस् न कुरा गर्छस्, देख्न सकिन्न, यतै बस्छु बा, लपटन लड्छु, झन् ज्यान बनाउँछु भन्दैछ, यो दुब्लाएर यो के भएको हो, केही समस्या छ, केही छ, हिँड गाउँ गाउँ बस, हामीले खान दिएको छ लाउन दिएको छ, के अवस्थामा यो बस्यो यसरी भनेर बाले मस्त गाली गर्छन्। छोराले त होइन केही पनि भएको छैन, सबै ठिकै छ, केही पनि भएको छैन भन्ने कुरा गर्छ। लु त अब यहाँ 2-4 दिनको लागि भए पनि गाउँ हिँड, आमा पनि त एकदमै दुःख मानिरहेकी छिन्, स्वास्थ्य अवस्था यस्तो भइसक्यो, घरमा बस आरामले खा, अलिकति सुध्रिन्छ भनेर भनेपछि अब बाले कर गरिसकेपछि उसले पनि धेरै केही कुरा गर्न सक्दैन, ल ठिकै छ भनेर ऊ चाहिँ बुवासँग जान तयार हुन्छ। उसले म्यासेज गरेर स्मारिकालाई भनेर यस्तो यस्तो भयो, म बुवासँग जान्छु भनेर भनेपछि ल हुन्छ गए। ऊ आफ्नो घर गयो, गाउँ पुग्यो। तर गाउँ पुगेपछि पनि उसलाई छटपटी एकदमै हुन्छ नि, रात रात पर्न आँटिसकेपछि उसलाई त एकदम छटपटी, कहाँ जाउँ के गरौँ, अब यहाँ त स्मारिका आउँदिनँ हुन्छ नि, समय बिताउन पाइँदैन सँगै भनेर मोहनलाई त छटपटी हुन थालि नै हाल्छ। राति सुत्ने बेला हुन्छ छटपटी भइसक्छ, अब के गरौँ, अब बाबाआमालाई भन्ने कुरा भएन यस्तो कुरा होइन, आफ्नो कोठामा बस्छ, निन्द्रा लागिरहेको हुँदैन, छटपटी छटपटी भइरहेको हुन्छ। छटपटी छटपटी बिचमा उसले त्यो एउटा बास्ना महसुस गर्छ क्या, त्यो बास्नाले मात्रै उसलाई त्यो चाहिँ स्मारिका आई भन्ने महसुस दिन्छ। स्मारिका उसको अगाडि उभिसकेको हुन्छ क्या त्यहाँनिर, उसले अरू केही सोच्दै सोच्दैन, ऊ त हाँस्ने मक्ख पर्ने ऊ गर्ने गर्न थाले हुन्छ। तर ऊ हाँसेको, ऊ कोहीसँग बोलेको उसको घरमा उसको बुवा मम्मीले पनि सुन्छन् क्या। भाडामा बस्थ्यो र पो अरूलाई वास्ता हुँदैन थियो होला, वरिपरि फोनमा बोल्यो के बोल्यो भन्नु सकिन्थ्यो होला। बाले नै यसरी छोरो एक्लै कराइरहेछ, एक्लै भरभराइरहेछ, छटपटाइरहेछ भनेर बाबाआमाले सुनिसकेपछि लु यसलाई चाहिँ नराम्रो शक्तिले चाहिँ सताएको रहेछ, यसलाई यसरी छोड्नुहुन्न भनेर भोलिपल्ट भएपछि बिहानै उठ्ने बित्तिकै ल हिँड त बाबु भनेर मोहनलाई चाहिँ उसको बुवाले लिएर जानु खोज्नुहुन्छ। कहाँ जाने र बुवा भन्दाखेरि तँलाई यो किन यसरी दुब्लाइरहेछ, के भइरहेछ, एक ठाउँमा देखाउनु लैजान्छु हिँड भनेर चाहिँ बुवाले लिएर जानुभयो। गाउँको एकजना तान्त्रिकलाई लगेर देखाउनु भयो। तान्त्रिकले ऊ त्यहाँ बस्ने बित्तिकै भन्थ्यो, तँलाई चाहिँ किचकन्डीले सताएकी छ, त्यसबाट मुक्ति पाइनस् भने तँ चाहिँ सकिस्। डाइरेक्ट सिधा त्यही कुरा भइसकेपछि त अब बाबुआमा पनि त्रासमा, मोहनको पनि छातो गइसक्यो, कहाँ किचकन्डी। अब उसलाई चाहिँ अर्को मोहनलाई टेन्सन के भन्दाखेरि गर्लफ्रेन्ड सोचिरहेको, जसलाई माया गर्छु सोचिरहेको, भेटिरहेको, दिउँसै खाजासँगै खाइरहेको हिँडिरहेको मान्छे कसरी चाहिँ किचकन्डी हुन्छ होइन? अनि अब त्यो उसले त्यो आफ्नो तर्क राखिसकेपछि तँ काठमाडौँमा त्यहाँको साथीसँगै बस्छस् खान्छस्, यहाँ कसरी आउँछ तेरो केटी, आयो भने यहाँ कहाँ बसेको छ लु देखा रातारात। किचकन्डीले चाहिँ तँलाई चाहिँ एकाग्र बनाइदिन्छन्, त्यो मानसिक छल गरिदिन्छन् उनीहरूले चाहिँ, दिमागसँगै खेलिदिन्छन् तँलाई, तेरो ज्यान सोसेर सोसेर तँलाई नमारी छोड्दैनन्। किचकन्डीहरू जीवित रहिराख्नको लागि चाहिँ, उनीहरूको आत्मा चाहिँ यही लोकमा बसिराख्नको लागि चाहिँ उनीहरूले मानव रगत सोच्नुपर्छ, मानव ज्यान लिनुपर्छ, अनि मात्र उनीहरू चाहिँ लोकमा बसिरहन सक्छन्। त्यो किचकन्डीले आफू बाँच्नको लागि तेरो प्रयोग गरिरहेको छ भनेपछि ऊ त अब टेन्सनमा। तर मोबाइलमा टिङटिङ म्यासेज आउँछ, स्मारिकाको म्यासेज, कहिले फर्किन्छौ, तिमीलाई भेट्न नपाएर म तडपिसकेँ भनेर स्मारिकाको म्यासेज आइरहेछ। अनि उसले देखाउँछ, यी म्यासेज, म त यही केटीसँग, अब किचकन्डी हो भने म्यासेजमा कुरा हुन्छ त? उसले प्रश्न गरिसकेपछि ल यो के केटी हो, को केटी हो, यही केटी हो त तँसँग रातमा बस्ने भनेपछि यही केटी हो भनेपछि ल तँलाई अब यहाँ होइन, तँलाई म उतै गएर ठिक पार्छु, यसलाई ठिक पार्न उतै गएर ठिक पार्नुपर्छ, किनकि हामीसँग धेरै समय छैन। मन्त्रसन्त्र गरेर बस्नु भन्दाखेरि कहाँ आउँदिरहेछ किचकन्डी राति, कसरी आउँदिरहेछ, कहाँ भेटी, सबै कुरा भन्, तँलाई काठमाडौँ गएर त्यहीँ ठिक पार्ने हो यसलाई, यो केटीसँग पनि भेट्छु म भनेर भनिसकेपछि उसले सबै घटनाक्रम चाहिँ सुनाउँछ। यस्तो यस्तो हो, त्यो केटीलाई चाहिँ मैले मर्निङमा जाँदा पुलमा भेटेको, त्यसपछि हामी भेट्न थाल्यौँ, दिउँसो सँगै बस्छौँ घुम्छौँ डुल्छौँ भनेपछि ल जाउँ काठमाडौँ। सबजना मोहनको कुरा सुनेर काठमाडौँ आइपुग्नु भयो। त्यसपछि काठमाडौँ आएपछि मोहनले चाहिँ ऊ त केटीसँग भेट्ने अब हुन्छ नि, च्याटिङमै उसले भेट्ने, उसले केही पनि भनेन, म यसरी आउँदैछु तान्त्रिकसँग यताउता केही भनेन, भेटौँ भन्ने मात्र कुरा भयो। स्मारिका भेट्न तयार भइन् होइन। अनि उसले भेट्न बोलाउने बित्तिकै ऊ आए बसी। त्यो केटी आएर त्यहाँ बसिसक्ने बित्तिकै उसलाई चाहिँ मोहनको छेउमा बसेपछि अलिकति छटपट्टि चाहिँ महसुस भइसकेको थियो क्या। अनि त्यो छटपट्टि महसुस भइसकेको थियो, उसलाई कतिखेर त्यहाँबाट उठेर जाउँ जस्तो भइसकेको थियो। त्यति नै खेर ट्याक्क मोहनको बुवा र अर्को तान्त्रिक चाहिँ आएर नजिक आए। तान्त्रिकले झ्याप्पै त्यो केटीको पाखुरामा समाए, हातमा समाए, तँलाई मैले चिनिसकेँ, मैले थाहा पाइसकेँ त के गरिरहेको छिस् भन्ने कुरो, मेरो यो केटोलाई, यो मोहनलाई तैँले सिध्याउन लागेकी छेस्, यसलाई मार्न आँटेकी छेस् है, तँ थाहा भइसक्यो, अब तँलाई म उल्टो बाण हानेर चाहिँ तँलाई सिध्याउँछु, यो घटना के हो, चुपचाप यहाँबाट हिँड र कुरा गर्नु पऱ्यो भनेर केटीलाई समातेर लान्छ। केटी पनि केही, स्मारिका पनि केही बोल्न सक्दिनँ, सरासर त्यहाँबाट उनीहरू मोहनको रुममा जान्छन्। ल भन् के हो सत्य कुरा, के हो सत्य घटना के हो, मेरो यो केटोको ज्यान कसरी सोसिरहेको छेस् तैँले, ल भन् भन्दाखेरि सुरुमा त उसले केही पनि भन्न मान्दिनँ। त्यसपछि त मान्दिनस् भने पनि म त ठिक त पारि नै हाल्छु, म पनि सानोतिनो तान्त्रिक धामी त होइन, धेरै मुखबाट खोल्छिस् कि मैले तन्त्र मन्त्र सुरु गरौँ भनेर भनेपछि चाहिँ स्मारिकाले रुँदै चाहिँ आफ्नो कुरा खोल्न थाल्छिन् क्या। स्मारिकाको चाहिँ एकजना दिदी हुन्छ, उनीहरू दुईजना चाहिँ जुडुवा हुन्छन् क्या। सम्पदा र स्मारिका उनीहरू दुईजना दिदीबहिनी हुन्छन्। सम्पदाको चाहिँ अचानक अचानक कुनै कारणवश मृत्यु हुन्छ। दुईजना सँगै सानैदेखि हुर्केका बढेका सँगै खेलेका। सम्पदासँग छुट्टिँदाखेरि स्मारिकालाई चाहिँ एकदमै हुन्छ नि नराम्रो लागिरहेको हुन्छ, एकदमै मन हुन्छ नि छटपटाइरहेको हुन्छ। तर केही दिनमा गाउँमा त्यो घरमा तर्सनी वर्सनी भइसकेपछि के थाहा हुन्छ भन्दाखेरि स्मारिकालाई सम्पदाको आत्माले चाहिँ शान्ति पाएको छैन, यो चाहिँ तडपिरहेको छ, यही लोकमा छटपटाइरहेको छ, यही लोकमा बसिरहेको छ भनेर चाहिँ उसलाई महसुस हुन्छ क्या।
धामी बोलाउनुपर्छ, तान्त्रिक बोलाएर चाहिँ यसलाई, यसको आत्मालाई चाहिँ मुक्ति दिनुपर्छ भन्ने कुरा हुन्छ। तर स्मारिकालाई चाहिँ होइन, यसलाई चाहिँ म आफैसँग राख्न चाहन्छु, यो मेरो यति लगाव हुन्छ कि त्यो आत्मा होस् जे होस् सम्पदालाई चाहिँ म आफूसँगै राख्न चाहन्छु भन्ने हुन्छ। अनि स्मारिकाले चाहिँ एउटा अघोरी जोगीकोमा गएर चाहिँ आफ्नो चाहिँ कुराहरू राख्छिन् स्मारिकाले। त्यसपछि अघोरीले त्यहाँ भएको चाहिँ एउटा हड्डी उसलाई दिएको हुन्छ क्या। त्यो हड्डीलाई चाहिँ जहिले पनि उसले बिहान बिहान भएपछि एउटा स्नान गराउनु, खोलामा स्नान गराउनु, रातभरि यो चाहिँ यो हड्डी तेरो त्यसको आत्मा यहीँ बस्छ, त्यसले आफ्नो सर्भाइभ गर्न, यो लोकमा बाँच्नको लागि त्यसले कसको प्राण लिनुपर्छ, कसको आत्मा सोच्नुपर्छ, कसको शरीर सोच्नुपर्छ सोध्छ। बिहान जब यो हड्डीमा तेरो दिदीको आत्मा बास गर्छ, यसलाई चाहिँ एकचोटि नदीमा स्नान गरिदिनु भनेर चाहिँ मैले आफ्नो दिदीको आत्मालाई चाहिँ जोगाएर राखेको छु भनेर चाहिँ स्मारिकाले भनेपछि त्यहाँ हुने चाहिँ सबैजना स्तब्ध। तर अब म त्यो आत्माबाट मुक्त पाउन चाहन्छु, मैले पनि त्यसबाट मुक्ति चाहिँ पाइसकेको छैन, किनकि जब मैले केही गर्ने सोध्छु उल्टै त्यो सम्पदाको आत्माले चाहिँ मलाई हानि गर्न थालेको छ भनेर स्मारिकाले भन्छन् क्या। पछि हुँदा हुँदा त स्मारिकाले आफै सम्पदाको लागि चाहिँ जाल थाप्ने, जाल बुन्ने, त्यति गरेन भने स्मारिकाकै ज्यान धरापमा सम्पदाको आत्माले स्मारिकालाई नै हानि पुर्याउन थालिसकेको हुन्छ क्या। आत्माको लागि, आफ्नो दिदीको आत्मा बचाउनको लागि उनले चाहिँ आहारा खोजिदिइराखेको हुन्छ। त्यसपछि सबैजना एकदमै छक्क पर्छन्, सबैजना एउटा ट्रमामै गए जस्तो हुन्छ नि, के भनिरहेको छु, के सुन्न परिरहेछ भने जस्तो। त्यसपछि त्यो तान्त्रिकले भन्छ, ल ठिक छ, तिमीलाई यस्तो परेको रहेछ होइन, कुनै पनि आत्मा जसले चाहिँ यो लोक छोडेर गइसकेका हुन्छ उनीहरूलाई यहीँ राख्ने कोसिस हामीले गर्नु हुँदैन, ढिलो चाँडो त्यसले नराम्रै गर्छ। उनीहरूलाई यो लोकबाट बिदाई दिन सक्यो भने उनीहरूले फेरि अर्को जुनी लिन्छन्, अर्को जन्म लिन्छन्, त्यसपछि उनीहरूको अर्को लाइफ सुरु हुन्छ, फेरि मान्छे बनेर 64 लाख योनिपछि मान्छे बनिहाल्छन्। हामीले चाहिँ यो लोकमा भएका, यो लोकबाट छुटेका ती अतृप्त आत्माहरूलाई चाहिँ सक्दो चाँडो लोकबाट चाहिँ बिदा गर्नुपर्छ, यसरी राख्नु हुँदैन। र त्यो अघोरीले दिएको हड्डी कहाँ छ ल होइन, त्यसलाई म ठिक पार्छु भनेर चाहिँ उनीहरू त्यहाँबाट अगाडि बढ्छन्। स्मारिकाले आफ्नो घरमा लगेर उसले आफ्नो चाहिँ सिरानै मुनिबाट चाहिँ त्यो अघोरीले दिएको हड्डी चाहिँ अगाडि ल्याएर राख्छन्। उसको परिवार, उसकै आमा बुवा छरछिमेकीहरू पनि के भइरहेछ के भइरहेछ सबै छक्क पर्छन्। अब अरूको अगाडि पनि किन नराम्रो गरिदिनु त बिचारी, उसले पनि अब त्यो गल्ती महसुस गरिसक्यो भनेर त्यो तान्त्रिकले केही पनि नबोलिकन त्यो हड्डीलाई लिएर आउँछ। राति 12 बजे एउटा पूजा गर्नुपर्छ, त्यसको लागि मोहन पनि सँगै हुनुपर्छ। हामी चाहिँ घाटमा गएर राति पूजा गर्ने, त्यसपछि चाहिँ यसलाई सिद्ध्याउने भनेर चाहिँ एक रात चाहिँ उनीहरू मोहनलाई लिएर तान्त्रिक, स्मारिका, उसको बुवा घाटमा जान्छन्। घाटमा गएर हड्डीलाई त्यहाँ यज्ञ बनाइरहेका हुन्छन्। त्यहाँनिर नजिकै उसलाई मोहनलाई राखिन्छ, विभिन्न पूजा गरिन्छ। त्यसपछि मोहनको औँला थोरै काटेर त्यो जुन सम्पदाको आत्मा रहेको हड्डीमा त्यहाँ रगत चुहाइन्छ। अनि त्यो हड्डीलाई चाहिँ त्यो अग्निमा राखेर चाहिँ मन्त्र पढिन्छ। त्यो अग्निमा राखिसकेपछि त हुन्छ नि त्यो आगोको रातो लप्का चाहिँ निलोमा परिणत भइसक्छ क्या, हुन्छ नि। त्यहाँ त हुरी हुरी बतास चल्ला जस्तो, के के न होला जस्तो, मान्छेहरू तर्सा होला जस्तो, डर होला जस्तो माहौल बन्छ। तर तान्त्रिकले आफूले जानेको प्रत्येक हुन्छ नि शब्द शब्द, प्रत्येक मन्त्र मन्त्र हानेर भए पनि सामान्य स्थिति बनाउनुहुन्छ। र स्मारिकालाई भन्नुहुन्छ कि अब तिम्रो त्यो जुडुवा दिदीको आत्माले चाहिँ शान्ति पायो, यो लोकबाट हट्यो, अब हाम्रो मोहनले पनि चाहिँ स्वास्थ्य उसको पनि सुधार हुँदै जान्छ, तिमीले यस्तो गलत काम गरेको थियौ, यस्तो गर्नु हुँदैन। जो कुरा जुन आत्माहरू चाहिँ यो लोक शरीर छोडेर गइसके तिनीहरूलाई चाहिँ हामीले यो लोकबाट बिदा गर्नैपर्छ। जतिसुकै आत्मीय भए पनि, आफ्नै दिदी बहिनी छोरा आमा बुवा जोसुकै भए पनि उनलाई चाहिँ हाम्रो लोकबाट चाहिँ बिदा गर्नुपर्छ। हामीले चाहिँ त्यो प्रकृतिको नियम विरुद्ध जानु हुँदैन, यसले हानि नै गर्छ भन्ने सम्झाएर चाहिँ स्मारिका त्यहाँबाट अगाडि बढ्छिन्। स्मारिका घर जान्छन्, मोहन आफ्नो घर जान्छ, बिस्तारै सामान्य हुँदै जान्छ। जे जे हुनु भइसक्यो, अब गल्तीको पश्चाताप भनौँ या के भनौँ, 2-4 दिनपछि एउटा चाहिँ घन्टी म्यासेज बज्छ मोहनको मोबाइलमा। यो म्यासेज हुन्छ स्मारिकाको, त्यहाँ भनिएको हुन्छ सरी, के हामी फेरि साथी बन्न सक्छौँ?
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटना जुन चाहिँ हामीलाई विशाल सरले सुनाइसक्नु भएको छ।
यस्तै घटना हजुरको जीवनमा घटेका छन्, हजुरको छरछिमेकमा, हजुरको साथीभाइसँग या आफन्तहरूसँग घटेका छन्, या त हजुरले कतै पढ्नुभएको छ, सुन्नुभएको छ भने पनि निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा। या त हजुरहरूले हामीलाई हाम्रो डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो कथाहरू भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो लाग्छ त्यस्तै गरी हामीलाई पठाउनुहोला। हामी हजुरको घटनालाई पनि यसरी नै दर्शकहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।